बागमती छेउको बस्ती जुन छ नि, त्यो असुरक्षित छ भन्ने कुरा त 4 वर्ष अगाडि नै प्रमाणित भइसकेको हो नि। र 3 वर्ष अगाडि बाढी आउँदाखेरि त्यो तत्कालीन गृहमन्त्रीको भिजिबिलिटी नपुगेको भएदेखि आउँदाखेरि त त्यो क्षेत्र त एकदमै जोखिमपूर्ण अवस्थामा पुग्यो हो नि। अनि उनीहरूलाई सुरक्षित ठाउँमा सार्न नपाउने त होइन।
Extreme Energy Drink.
अब त्यहाँ कङ्क्रिटको बनाउन मिल्दैन, किनकि त्यो जग्गा त सुरक्षित ठाउँमा पर्दैन, होइन। अनि त्यो एउटा कुरा, एउटा बुँदा यो भयो। त्यसैले गर्दा 4 वर्ष अगाडि त्यो बस्ती बाढी जोखिमपूर्ण क्षेत्रमा छ, त्यसलाई सार्नुपर्छ भन्ने कुरा प्रमाणित नै भइसकेको हो। त्यसको कार्यान्वयन अहिले गरिराखेको एउटा कुरा हो। दोस्रो कुरा, आश्रय लिनु सुकुम्बासी हो, आफ्नो सर सम्पत्ति यथेष्ट भए तापनि त्यहाँ सरकारी जग्गा अधिग्रहण गरेर बस्नु भनेको त सुकुम्बासी होइन, त्यो दोस्रो कुरा हो। अनि उहाँहरूलाई त्यहाँबाट सरेपछि बस्ने ठाउँ नै दिइँदैन, कतै बस्न दिइँदैन भन्ने त होइन। सरकारले त यथेष्ट उचित व्यवस्थापन गरेकै छ, होइन। अब मलाई चाहिँ होइन त्यता जाँदा पनि टाढा पर्छ भनेर त भन्न पाइँदैन नि, त्यो त होइन, होइन। अब त्यसैले गर्दाखेरि त्यहाँ अर्को कुरा, त्यहाँ भएका सुकुम्बासीहरूको नागरिकताको आधारमा विवरण लिएर विवरण सार्वजनिक पनि भइसक्यो कि उहाँको कहाँ कति सम्पत्ति छ भनेर पनि भइसक्यो। कोही सम्पत्ति विहीनहरू त होइन। म पनि काठमाडौँमा अहिलेसम्म पनि घर भाडामा बस्छु, मेरो केही सम्पत्ति छैन यहाँ भन्दैमा म के अब टुरिज्ममा गएर टेन्ट तानेर बस्दिनु त होइन नि। आफ्नो आश्रय खोज्ने हो, सके आफूले व्यवस्थापन गर्ने हो, नसके सरकारलाई गुहार्ने हो, र सरकारले जहाँ बस्न दिन्छ त्यहाँ गएर बस्ने हो।
Global IME Bank, सबैका लागि ब्याङ्क।
होइन, मलाई त यहीँ चाहिन्छ, म त न्यु रोडको शालिगकै छेउमा गर्छु, टेन्ट लाएर बस्छु भनेर त पाउँदिनँ नि मैले। ललितपुरकै बिचमा म बनाउँछु भन्न त पाउँदिनँ। त्यसैले म सुकुम्बासी हो, मलाई आश्रय देऊ, तर मैले भनेकै ठाउँमा देऊ भन्ने त हुँदैन नि। सभापतिज्यूले म छाती थाप्छु भन्नुभएको कुरा त्यो अलि भ्रामक रूपमा प्रचार गरिँदैछ। त्यसमा उहाँले भन्नुभएको छ कि विधि पुर्याएर आवश्यकलाई होइन, कतै बस्ने ठाउँ छैन भने, कसैले अन्याय गर्दैछ भने त्यस्तो अवस्थामा म तपाईँहरूको लागि छाती थाप्न तयार छु भनेर भन्नुभएको छ। म त्यो भिडियो क्लिप पनि तिमीलाई बरु फरवर्ड गरिदिन्छु, जहाँ 1 मिनट 6 सेकेन्डमा सुन्ने हो भने ठ्याक्कै स्पष्ट हुन्छ त्यहाँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अनि फेरि सरकारले भोलि गएर त्यहाँ केही भयो, भोलि गएर त्यहाँ बाढी आयो, बस्ती बगायो, मान्छे डुब्यो भने त गाली खाने कसले? त्यो सुकुम्बासी सङ्घर्ष समितिको मान्छे त जिम्मेवार हुँदैन। अब उनीहरूलाई विभिन्न आन्दोलनमा विध्वंस मचाउनको लागि प्रयोग गर्ने नेताहरू त जिम्मेवार हुँदैन। त्यो बेला त प्रश्न उठ्छ, यही प्रधानमन्त्रीमा, यही गृहमन्त्रीमा प्रश्न उठ्छ, सुरक्षा निकायमा प्रश्न उठ्छ। केही दिनपछि फेरि बर्सात हुन्छ, पानी आउँछ, त्यो जोखिमपूर्ण अवस्था, जोखिमपूर्ण स्थानमा पर्छ त्यो। त्यसैले अहिले उचित समयमा व्यवस्थापन गर्न लागेको हो।